नेपालको राजनीति एउटा गजबको मोडमा आएको छ। अबको चुनाव जुन 5 मार्च 2026मा हुँदैछ, त्यो केवल एउटा सामान्य चुनाव होइन। यो त देशको भविष्यको दिशा नै तय गर्ने एउटा महत्त्वपूर्ण क्षण हो। आउनुहोस्, आज हामी यही विषयमा गहिरिएर हेरौँ, आखिर किन यो चुनाव यति विशेष छ र कसरी यसले एउटा पुरै नयाँ पुस्ताको सपना र पुरानो राजनीतिको वास्तविकतालाई एकै ठाउँमा ल्याएर उभ्याएको छ।
यो आवाज सीताको मात्र होइन, सायद धेरै नेपालीहरूको मनको आवाज हो। काठमाडौँकी यी मतदाताको यो एउटै वाक्यले वर्षौंदेखिको राजनीतिक खेलप्रति आम मानिसमा रहेको गहिरो निराशा र अविश्वासलाई छर्लङ्ग पार्छ।
तर हरेक शङ्काको पछाडि एउटा सानो आशा पनि त हुन्छ, होइन र? के होला यदि यो पटक साँच्चै केही फरक भयो भने? हो, यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नु नै हाम्रो आजको यो विश्लेषणको मुख्य लक्ष्य हो।
ल, सुरु गरौँ पहिलो खण्डबाट। यो चुनाव किन यति खास छ त? यो खालि अर्को एउटा सरकार बनाउने खेल मात्रै होइन। विगतको राजनीतिक अस्थिरता र आर्थिक सुस्ततापछि देश यस्तो ठाउँमा आइपुगेको छ जहाँबाट भविष्यको बाटो कता मोडिन्छ भन्ने कुरा यही चुनावले तय गर्नेछ।
यो मिति आफ्नो क्यालेन्डरमा मार्क गरिहाल्नुहोस्, 5 मार्च 2026। निर्वाचन आयोगले तोकेको यही दिन नेपालले आफ्नो भविष्यका लागि मतदान गर्नेछ। र याद रहोस्, यो कुनै सामान्य तालिका अनुसारको चुनाव होइन है, यो एउटा आकस्मिक चुनाव हो।
त्यसो भए देश कसरी यो आकस्मिक चुनावसम्म आइपुग्यो त? यसको पछाडि छ एउटा यस्तो शक्तिशाली युवा नेतृत्वको आन्दोलन जसले नेपालको राजनीतिको पुरानो किताब नै पल्टाइदियो।
यो घटनाक्रमलाई हेरौँ न, कति छिटो छिटो भयो सबै कुरा। 2082को अन्त्यतिर सामाजिक सञ्जालबाट सुरु भएर सडकसम्म फैलिएको युवाहरूको जेनजी आन्दोलनले एउटा सोच्दै नसोचेको दबाव सिर्जना गर्यो। यो कुनै पार्टीको झण्डामुनि भएको आन्दोलन थिएन र यसको राप यति चर्को थियो कि केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न पुग्यो। त्यसपछि त झन नाटकीय मोड आयो। इतिहासमै पहिलो पटक सुशीला कार्की अन्तरिम प्रधानमन्त्री बन्नुभयो र तुरुन्तै नयाँ चुनावको मिति तोक्नुभयो।
हो, अब मैदान तयार छ र लडाईँ पनि एकदमै स्पष्ट छ। एकातिर छन् वर्षौं पुराना स्थापित राजनीतिक खेलाडीहरू अनि अर्कोतिर परिवर्तनको आँधी बेहेरी ल्याउँछु भन्ने नयाँ अनुहारहरूको लहर।
आयुष जस्ता युवाहरूको यो भनाइले सायद अहिलेको पुस्ताको पुरै भावना समेट्छ। वर्षौंदेखि उही सीमित नेताहरू पालैपालो सत्तामा पुग्ने जुन म्युजिकल चेयरको खेल चलिरहेको थियो, हो, त्यसैप्रतिको वितृष्णा नै यो चुनावको मुख्य इन्धन हो।
अब मैदानका मुख्य खेलाडीहरूलाई अलि नजिकबाट चिनौं। एकातिर हुनुहुन्छ केपी शर्मा ओली, जो आफ्नो पार्टी एमाले मार्फत दशकौंदेखिको स्थापित शक्तिको प्रतीक हुनुहुन्छ। उहाँको शक्ति भनेको परम्परागत मतदाता र बलियो पार्टी संगठन हो। अर्कोतिर नेपाली कंग्रेसले एउटा साहसी कदम चाल्यो, महाधिवेशनबाट शेरबहादुर देउवालाई पन्छाएर गगन थापालाई अघि सार्यो। थापालाई कंग्रेसभित्रकै सुधारवादी र युवा अनुहारको रूपमा हेरिन्छ, जसले पार्टीको पुरानो छवि बदल्ने बाचा गरेका छन्। अनि जसको चर्चा सबैभन्दा धेरै छ, रवि लामिछाने। उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई परम्परागत राजनीतिभन्दा बाहिरको प्रमुख चुनौतीकर्ताको रूपमा उभ्याएको छ, खास गरी शहरी युवा र यथास्थितिबाट दिक्क भएका मतदातालाई तान्दै।
त्यो युवा आन्दोलनले अर्को के गर्यो भने यसले राजनीतिको बहस गर्ने तरिका नै बदलिदियो। अब त्यो पुरानो जमाना गयो जहाँ ठूला ठूला नारा लगाएर भोट पाइन्थ्यो। अब उम्मेद्वारहरूले ठोस र नयाँ खालका वाचाहरू गर्नुपर्ने बाध्यता छ।
फेरि आयुषकै कुरा सुनौ, उनको यो भनाइले ठ्याक्कै यही कुरा देखाउँछ। अबको चुनाव झण्डा र भाषणमा मात्र होइन, डिजिटल अर्थतन्त्र, रोजगारी र युवाका वास्तविक मुद्दाहरूमा केन्द्रित हुँदैछ।
अब हेरौँ युवाहरूको एजेन्डा र यो कति फरक छ। उनीहरूका मागहरू एकदमै ठोस र भविष्यमुखी छन्। जस्तै डिजिटल इकोनोमीको कुरा गरौँ। गगन थापाको काङ्ग्रेस आइटीमा सरकारी लगानी बढाउने कुरा गर्छ। उता रवि लामिछानेको पार्टी चाहिँ फ्रील्यान्सर र गिग इकोनोमीलाई कसरी सजिलो बनाउने भन्ने नीतिगत सुधारमा केन्द्रित छ। त्यस्तै विद्यार्थी ऋणको मुद्दामा पनि कुन पार्टीले कम ब्याजदरमा सजिलै ऋण दिने योजना ल्याउँछ भन्नेमा प्रतिस्पर्धा छ। अनि त्यो 10 जीबी निशुल्क डेटाको वाचा, यसले देखाउँछ कि राजनीति अब युवाहरूको दैनिक जीवनसँग कति नजिकबाट जोडिएको छ। जसले यी मुद्दामा विश्वासिलो योजना दिन्छ, उसैले युवाहरूको भोट पाउनेछ।
तर के नयाँ अनुहार र नयाँ एजेन्डाले मात्रै सबै समस्या समाधान हुन्छ त? सायद हुँदैन।
सुरुमा हामीले सुनेकी सीता जस्ता मतदाताको मनमा शङ्का हुनुको कारण पनि यही हो। हाम्रो सिस्टममा नै केही यस्ता समस्या छन् जसले वास्तविक परिवर्तनको बाटो छेक्न सक्छ।
हो, सीताको यो खिचडी गठबन्धनको डर, यो नेपालको राजनीतिको पुरानो र नमेटिने दाग जस्तै हो। कुनै पनि पार्टीले स्पष्ट बहुमत नल्याउँदा बन्ने अस्थिर सरकारहरूले देशलाई कहिल्यै अगाडि बढ्न दिएनन्। यो पटक पनि त्यही कथा दोहोरिने हो कि भन्ने चिन्ता एकदमै जायज छ।
र यो अस्थिरताको जड एउटा सानो देखिने नम्बरमा लुकेको छ। त्यो हो 3%। यो सानो संख्याले नेपालको राजनीतिमा ठूलो प्रभाव पारेको छ।
यो 3% भनेको के हो त? सीधा भाषामा भन्दा यो संसद छिर्ने गेटको चाबी हो। कुनै पनि पार्टीले समानुपातिक सिट पाउनका लागि देशभरिबाट कम्तीमा यति भोट ल्याउनै पर्छ। यसले गर्दा नयाँ र साना दलहरूका लागि संसदको ढोका लगभग बन्द जस्तै हुन्छ र राजनीतिको खेल केही ठूला पुराना दलहरूमै सीमित हुन पुग्छ।
ल, अब हामी अन्त्यतिर आइपुग्यौं। घुमैफिरी कुरा त्यही एउटै दिनमा आएर अड्किन्छ, 5 मार्च। त्यो दिन नेपाली जनताले एउटा निकै महत्त्वपूर्ण छनोट गर्नुपर्नेछ।
त्यसैले यो चुनाव खालि एउटा औँलाले मेसिन थिच्ने काम मात्रै होइन। यो त एउटा ठूलो परीक्षा हो, जहाँ एकातिर छ परिवर्तन चाहने नयाँ पुस्ताको जोस अनि अर्कोतिर छ वर्षौंदेखि जमेर बसेको पुरानो प्रणालीको अल्छीपन। लडाईँ यी दुई बीचको हो।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु, जसको उत्तर हामी सबैले खोजिरहेका छौं। 5 मार्चको नतिजा आउँदा कसको कुरा साँचो निस्केला? सुरुमा हामीले भेटेकी सबै कुरा उस्तै हो भन्ने शङ्कालु सीताको कि होइन, यसपालि साँच्चै केही फरक हुन्छ भन्ने आशावादी आयुषको? यसको जवाब हामी सबैको हातमा छ।